निरङ्कुश तानाशाही राजतन्त्र भन्दै जनआन्दोलनको बलमा सधैँका लागि फालिएको राजसंस्था, राजतन्त्र र राजाका लागि 15 वर्षको अन्तरालपछि ठूलो संख्यामा नेपाली जनता सडकमा उत्रिएका छन्। पोखराबाट काठमाडौँ उत्रिएका नेपालको गणतान्त्रिक संविधानले चिन्दै नचिन्ने ज्ञानेन्द्र शाहलाई राजाका रूपमा जय जयकार गर्दै हजारौं शुभचिन्तक र समर्थकहरूले निर्मल निवासमा पुर्याएका छन्। आजको प्रदर्शनमा राजतन्त्रको वकालत गर्ने राप्रपा र राप्रपा नेपाल मात्रै होइन, दुर्गा प्रसाई सहितका आम सर्वसाधारणहरूको समेत उपस्थिति रहेको थियो। तर गणतन्त्र स्थापना भए यता नै राजासहितको हिन्दू राष्ट्रको वकालत गरिरहेको राप्रपाले भने राजासहितको नवीन समझदारी देशका लागि नरेश र विचार भन्दा माथि देशको एजेन्डालाई अघि सारेको छ। विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले राजनीतिक दलहरूलाई राजसंस्था सहितको प्रजातन्त्रका लागि नवीन समझदारी गर्ने प्रस्ताव गरेका छन्। यदि राजसंस्था पुनर्स्थापनाको आवाजलाई दबाउन खोजेमा नसोचेको परिस्थिति उत्पन्न हुने उनले चेतावनी दिएका छन्। यो देशको भविष्य र अहिलेको दुरावस्थालाई हेरेर देशलाई नवीन समझदारीमा लैजानै पर्ने मिश्रको तर्क छ। उनी भन्छन्, यो देशको भविष्य संकटमा छ। यो देश संसारकै भ्रष्टमा गनिएको छ भने युवाहरूमा देशमा भविष्य नदेखेर विदेश उडिरहेका छन्। देशमा एउटा एकताको प्रतीक, अस्मिताको प्रतीक र सार्वभौम सत्ता न्यायको प्रतीकका रूपमा राजनीतिभन्दा माथि राज संस्था आवश्यक छ। त्यसैले म आह्वान गर्छु कि तपाईहरू सबैजना सामाजिक सञ्जाल वा टिभी मात्रै हेरेर बस्ने होइन कि आफै सडकमा आउनुस्। देशका विभिन्न सहरहरूमा अहिले स्वतस्फूर्त रूपमा जनता सडकमा उत्रिएको मिश्रले बताए। तर ठूला पार्टीका ठूला नेताहरूले अझै पनि खिच्याउने गरेको उनको गुनासो छ। सरकारले दमन गर्न खोजिरहेको छ। उहाँहरूलाई निवेदन गर्न चाहन्छु, हालै सिरिया, श्रीलङ्का, बङ्गलादेशमा के भयो? शासकले जनताको आवाजलाई दमन गर्न खोज्दा केही होइन भन्दा आफै भाग्नुपर्ने अवस्था आयो कि आएन? ठूलो जनधनको क्षति भयो। त्यसैले यस्तो आवाजलाई न्यूनीकरण नगरौं। विगतमा राजाहरूले सानो क्षति हुनासाथ छोडिदिएको मिश्रले स्मरण गरेका छन्। उनी भन्छन्, दलहरूले इच्छा गरेको भरमा राजा वीरेन्द्रले व्यवस्था नै त्यागे, ज्ञानेन्द्रले गद्दी छोड्नु पर्यो। बढी क्षति नहोस्, आन्दोलन नियन्त्रण बाहिर नजाओस्, हिंसातिर नमोडियोस् भनेर उहाँहरूले चाँडो निर्णय लिनुभएको हो। अहिले जनताले राज संस्था सहितको संवैधानिक प्रजातान्त्रिक चाहेका छन् भन्ने कुरा मनन गरेर शान्तिपूर्ण रूपमा संक्रमणलाई अगाडि बढाउन नवीन समझदारीमा जाउँ। राज संस्थाको पनि, दलहरूको पनि र राज संस्था विरुद्ध युद्ध गरेको माओवादी पनि अटाउने गरेर उहाँहरूले नै अग्रसरता लिने कामना म गर्छु। उहाँहरूले त्यो गर्नु भएन र दबाउने वा न्यूनीकरण गरिराख्नु भयो भने कुनै बेला विस्फोट भएर श्रीलङ्का, बङ्गलादेश र सिरियाको रूप धारण गर्न सक्छ, जुन अहिलेको ठूला नेता, पार्टी, देश, जनता कसैका लागि अनुकूल र हितकर हुँदैन। यस्तै मिश्रले नै संवैधानिक राज संस्था, संघीयता खारेजी, हिन्दू बौद्ध राष्ट्र, कल्याणकारी सामाजिक लोकतन्त्रका विषयलाई समेटेर विचारभन्दा माथि देश भन्ने पुस्तक नै सार्वजनिक गरेका छन्। पृथ्वीनारायण शाहको दिव्योपदेश र बीपी कोइरालाको राष्ट्रिय एकता र मेलमिलापको नीतिलाई समायोजित रूपमा अङ्गीकार गर्नुको विकल्प छैन। दुवै नेताले देशलाई शिरमा राखेर मात्र बाँकी निर्णय लिए, पुस्तकमा लेखक मिश्रले भनेका छन्। आफू व्यक्तिगत रूपमा धर्मका विषयमा निरपेक्ष रहे पनि धर्मान्तरणका घटना बढिरहेकाले हिन्दू बौद्ध राष्ट्रको मुद्दा आवश्यक रहेको उनको भनाइ छ। रविन्द्र मिश्रले आफ्नो विचार राख्दै नेपालमा संवैधानिक राजतन्त्रको आवश्यकता रहेको भन्दै राजा नरेशलाई राष्ट्रका लागि मार्गदर्शक भूमिकामा राख्नुपर्ने धारणा व्यक्त गरेका छन्। मिश्रको भनाइ अनुसार देशको अस्थिरता, भ्रष्टाचार र अराजकता बढ्दै गएकाले नेपालमा संवैधानिक राज संस्था पुनर्स्थापनाको विकल्पमाथि बहस गर्नुपर्ने समय आएको छ। उनको यो अभिव्यक्ति राज संस्थाप्रति झुकाव राख्ने समूहहरूलाई बल दिने सहित गणतन्त्रवादीहरूका लागि विवादास्पद बनेको छ। मिश्र विगतमा गणतन्त्र समर्थक भए पनि पछिल्लो समय उनले राज संस्थाको पुनरावलोकन आवश्यक भएको भन्दै संविधान सुधार सहितको राजतन्त्रको वकालत गरिरहेका छन्। उनी राप्रपाका वरिष्ठ उपाध्यक्ष हुन्।